तातो तातो खीर बर्थडेलाई ए बर्थडे उयसमा छोरीको बर्थडेमा।
तातो छ हौ।
Happy birthday to you.
Thank you.
Happy birthday छोरी।
Thank you. तपाईँले त बिर्सिनु भएको थियो त।
बिर्सेँ बिहान त म त सम्झेँ मर्निङ वाक पो जाने रहेछ, किन रिसायो छोरी?
नभन्नुहोस् भनेको थिएँ नि मैले मम्मी गुम्बा।
म मर्निङ वाकै गएको भन्छ हो, म त सम्झेँ होला त नि भनेर सम्झेँ एकछिन पछाडि।
किन छिटो उठ्यो भने घुम्नु पठाएको अरे। र आज साथीहरू मेरो छोरीको जन्मदिन है। र मेरो छोरीको जन्मदिन, छोरा होस् छोरी होस्, जन्मदिनमा चाहिँ म जहिले पनि सालै पछि खीर बनाइदिने गर्छु है। र आज पनि मेरो छोरीको लागि म खीर बनाइरहेको छु। र अब त्यस्तो ठुलो त हामी त गर्नु सक्दिनँ, किन सालै पछि यो खीर चाहिँ बनाएर चाहिँ कसै अब गाउँघरमा है आफ्नो इष्टमित्र भयो, त्यसको साथीभाइहरू भयो, आफन्तहरूलाई हामी बाँड्ने गर्छु। र हाम्रो बर्थडे चाहिँ सानो भए पनि मेरो छोराछोरीलाई चाहिँ म त्यतिमा नै खुसी राख्न सक्छु है। मैले खुसी दिइरहेको छु नि त मेरो नानीहरूलाई भनेर आज मेरो नानीको जन्मदिनको पावन अवसरमा चाहिँ म यो मेरो नानीलाई खीर बनाइरहेको छु है त साथीहरू है। बिहानै मैले दुध थापिदिएको थिएँ है। र नानीलाई मैले दुध थापेर छोरालाई जाऊ त खिरको मरमसला लिएर आऊ, चामलहरू लिएर आऊ भनेर भने र नानीले खिरको चामलहरू पनि ल्याएछ। र नानीले यहाँ अलिकति यहाँ आधी किलो जस्तो चामल ल्याएछ है। र खिरको मसला पनि ल्याएछ। भाइ चाहिँ पनि एकदम एक्साइटेड छ क्या, उसको पनि बर्थडे नजिक नजिक आउँदैछ। मेरो छोराछोरीको चाहिँ बर्थडे चाहिँ यही महिना सेप्टेम्बर महिनाभित्र नै छ। आज 7 तारिक छोरीको बर्थडे, 13 तारिक चाहिँ छोराको बर्थडे छ। यति चामलले त खीर धेरै बनिन्छ है त। यो चाहिँ मैले लिएको छु आधी केजी चामल। मेरो छोरीको लागि, मेरो छोरीको बर्थडेको यो खीर रेडी भयो। र मैले चाहिँ मेरो दुईजना नानीहरूलाई आज बर्थडे हो भनेर, जन्मदिन हो भनेर जाऊ भनेर गुम्बा पठाएँ। गुम्बा चाहिँ हाम्रो माथि अलगढा साङडुप छोलिङ गुम्बा पठाएँ र मेरो नानीहरू गएर खदा चढाएर र यसरी आशीर्वाद माग्नु होइन, राम्रोसँगले ढोग्नु, राम्रोसँगले प्रेहरू गर्नु भनेर पठाइदिएँ। र दुईजनाले छिमीहरू पनि बालेछ गुम्बामा र दुईजनाले राम्रोसँगले प्रेहरू पनि गरेर आएछ। र यसरी है हरेक मोडमा चाहिँ भगवान्लाई सम्झिनुपर्छ, दुःख होस् सुख होस् होइन, खुसी होस् जेसुकै होस्, तर हरेक मोडमा यसरी आफ्नो जन्मदिन भए पनि जे नै जस्तो सुकै जे नै भए पनि होइन, आफूले भगवान्लाई चाहिँ सम्झेकै हुनुपर्छ भनेर म यसरी नै भन्ने गर्छु। र बिहान बेलुका राम्रोसँगले पाठ पूजा गर्नु, भगवान्लाई यसरी सम्झिनुपर्छ भन्छु। र आज उनीहरू गुम्बा गयो, गुम्बा गएर यसरी घरमा आयो पनि। तातो तातो खीर बर्थडेलाई ए बर्थडे उयसमा छोरीको बर्थडेमा।
तातो छ हौ।
Happy birthday to you.
Thank you.
Happy birthday छोरी।
Thank you. तपाईँले त बिर्सिनु भएको थियो त।
बिर्सेँ बिहान त म त सम्झेँ मर्निङ वाक पो जाने रहेछ, किन रिसायो छोरी?
नभन्नुहोस् भनेको थिएँ नि मैले मम्मी गुम्बा।
म मर्निङ वाकै गएको भन्छ हो, म त सम्झेँ होला त नि भनेर सम्झेँ एकछिन पछाडि।
किन छिटो उठ्यो भने घुम्नु पठाएको अरे थियो कि आज बिर्सेछ। म चाहिँ भिडियो गर्नु आँटेको थिएँ त।
म खाँदिनँ माछा खान्छु।
आपाले चाहिँ बिर्सेछ छोरीको बर्थडे विस गर्नु होइन, बिर्सेछ भनेर चाहिँ भिडियो गर्नु आँटेको थिएँ कि भरे पो ए आज त्यसको बर्थडे है अरे।
म नि खासमा चाहिँ बिहानखेरि बिम्जेको थिएँ होइन, बिम्जेर चाहिँ अब मलाई कसले बर्थडे विस गर्यो भनेर फोन चेक गर्दै थिएँ। खासमा चाहिँ आफू टक्कै उठेँ कि त्यहाँदेखिको मैले फोन टक्कै साइडमा राख्यो, ए अब मलाई विस गर्छ आप्पाले भन्ने भयो कि। त्यहाँदेखिको सुतेको जस्तो गरेर यस्तो यताउता उठेर पनि हेरेँ, मैले गर्दैन, ए बिर्सेछ भन्ने भयो। त्यहाँदेखिको माथि बिरालो हेर्नु गयो, उठेर हेरेँ मैले, आपा पनि भन्ने सुनेन आप्पाले, आपा भनेको थिएँ मैले, सुन्नु भएन। हेरेँ त्यहाँदेखिको आएँ, त्यहाँदेखिको चाहिँ तपाईँलाई भने आप्पालाई नभन्नुहोस् है ल मेरो बर्थडे बिर्सेछ आप्पाले, हेरौँ न दिनभरिमा विस गर्छ कि गर्दैन भन्ने भयो।
यस्तो भण्डाफोर हुँदा खिर पकाउँदा त थाहा हुन्थ्यो नि त मलाई।
फेरि एकछिनमा त के अरे कल गरेँ कि छोरी तिम्रो फोटोहरू पठाउँछ राम्रो राम्रो हुनु अरे।
फेरि भाइले भन्यो मम्मी कस्टर्ड बनाऊ न अरे। त्यहाँबाट म हतार हतार गएर त्यहाँ आज हाट लाग्छ नि त, त्यहाँबाट चाहिँ मैले कस्टर्ड लिएर कस्टर्डको सामानहरू लिएर आएँ।
पुग्छ होइन?
त्यहाँबाट मैले तल गएर कस्टर्ड बनाउनुको लागि चाहिँ एकदम लु रेडी गरेँ साथीहरू। अब चाहिँ भाइले लु कस्टर्ड पनि बनाऊ न, खिर मात्रै भयो भनेर भने र घरमै मैले यसरी कस्टर्ड नानीलाई बनाइदिएँ है। र यसरी कस्टर्ड बनाउँदाखेरि चाहिँ मैले यहाँ केरा, के अरे एप्पल, अङ्गुर र उयसको बनाइदिएको थिएँ दारिम हालेर हो। र कस्टर्ड पाउडर चाहिँ मैले अस्ति नै लिएर आइरहेको थिएँ नि त, र मैले चाहिँ यो 2 चम्ची कस्टर्ड पाउडर हालेँ हो। तातोमा फिट्नु हुँदैन, यो चाहिँ चिसोमै फिट्नुपर्छ। 2 चम्ची आफूले अन्दाज गरेर कस्टर्ड पाउडर फिट्नुपर्छ र अलिकति चाहिँ दुध गरम गर्नुपर्छ। र दुध गरम गर्दाखेरि चाहिँ त्यहाँबाट यो चिसो, अघिको चिसो जुन त्यो दुधमै फिटेको कस्टर्ड थियो त्यो चाहिँ मैले यसरी फिटेँ, तातो दुधमा फिटेँ हो। अन्त फिटिसकेर फेरि अलिकति सेलाएँ, निकै मुनि टालिन्छ नि त, पुरा चलाएर सेलाएर चाहिँ त्यहाँबाट मैले फेरि यसरी फिटेँ फिटेँ, फेरि चिनी लागेन रहेछ, फेरि मैले यहाँ चिनी र दुध थपेँ। चिनी र दुध थपेर चाहिँ त्यहाँबाट मैले यसरी फिटिसकेर चाहिँ त्यहाँबाट कस्टर्डमा हालेँ र कस्टर्ड चाहिँ मैले यसरी बनाएँ साथीहरू। र हाम्रो चाहिँ यस्तो हुन्छ नि त दस्तुर होइन। अब यो चाहिँ टक्कै अब खोल्यो है, यो चाहिँ खिर हो है, पर बहिनीलाई पठाउने। यो चाहिँ हाम्रो उहिलेदेखि नै अब बाँड्ने एउटा दस्तुर छ नि त होइन, यिनीहरूलाई सानो हुँदादेखिको बाँड्ने, खिर बाँड्ने। र यो आज चाहिँ हामी अब सबैलाई बाँड्नुपर्छ नि त यो खिर चाहिँ। अन्त सबलाई हामी वरिपरिको छरछिमेकीमा होइन, माइजूहरू हुनुहुन्छ, पल्लोपट्टि आन्टीहरू हुनुहुन्छ, सबै मामाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यसरी लकीको बर्थडेको खिर बाँड्नेछौँ।
हामी सधैँ बाँड्छ नि त है।
र अघि बनाएको कस्टर्ड पनि सबैजनालाई खिर मात्रै हुन्छ भनेर आज चाहिँ यो कस्टर्ड पनि बाँड्ने भनेर चाहिँ कस्टर्ड सबैजनालाई यसरी भाग लगाइदिएँ होइन। कति घर छ भनेर भाग लगाएर चाहिँ कस्टर्ड पनि अलिअलि बाँडौँ न भनेर यसरी मैले पेलामा हालेँ। जति पनि छ यो चाहिँ म यसलाई बाँड्नु पठाउँछु हो। अहिले चाहिँ बाँड्नु लान्छ। हाम्रो यो चाहिँ सालैपिच्छे यसरी बाँड्छ नि त गाउँघरमा, बेसी त होइन, हामी 4-5 घर छ, वरिपरि मिल्ने मिल्नेहरूलाई चाहिँ हामी यसरी बाँडिदिन्छु। र फेरि आज हाम्रो अगाडि सानो हाट लाग्छ है, त्यो भैयाहरूलाई पनि हामी दिउँ न भनेर बाँडौँ भनेर चाहिँ यसरी लकी र म चाहिँ यहाँ अगाडि गएर भैयाहरूलाई पनि लु खानुहोस् ल खिर प्रसाद जस्तै हो आज त भनेर सम्झेर, प्रसाद जस्तै हो सम्झेर खानुहोस् भनेर चाहिँ कस्टर्ड र यो खिर बाँड्यो है। भैयाहरूले चाहिँ भन्दै थियो आज कसको बर्थडे हो भनेर भन्यो, मैले पनि भनिदिएँ आज चाहिँ लकीको बर्थडे हो भनेर भने र सबैजनाले ह्याप्पी बर्थडे भनेर भन्यो।